3.5 वर्षको सङ्कटकाल अब 2026देखि पर्न जाँदैछ। मेरो पनि रिसर्चमा, मेरो चाहिँ प्रभुले भनेको होइन, तर 2020देखि प्रभुले मलाई इन्ड टाइमको बारेमा रेभलेसनहरू दिनु थाल्नुभयो, त्योभन्दा अगाडि थिएन। अनि मेरो इन्भेस्टिगेसनमा, मेरो रिसर्चमा पनि यदि यो क्यालेन्डर ठिक छ भने, होइन, यो क्यालेन्डर सही रहेछ भनेदेखि कति वर्षमा अब प्रभुको दोस्रो आगमन हुनुको लागि 33 एडी निकाले मैले चाहिँ। योएल 2, के अरे, होशे 6को 1देखि हेरेर त्यहाँबाट र अरूहरूबाट पनि। एकछिन ल, म अर्को पनि देखाइहाल्छु। सरी। अब अर्को मेन अफ गडले के भन्छ सुन्नुहोस् है।
For you.
फेरि के भयो?
For the year 2026.
जोडिदिनुहोस् त।
It's a very special one. And along with that, I told you We do what we're supposed to do in 2025 and close it properly on the 31st night, which will be one of the ways of honoring the Lord, because you do what He tells you to do, and when you do it, He blesses you.
सुन्छ यहाँ?
So that will lead us into what? Extra time. So I want to talk to you about the extra time because I said I'll share with you what the Lord said to me concerning the extra time. And I have a very special message for you. And I have a very special message for you for the year 2026. It's a very special one. And along with that, I told you that we do what we're supposed to do in 2025 and close it properly. For the year 2026. It's a very special one. And along with that, I told you that we do what we're supposed to do in 2025 and close it properly on the 31st night, which will be one of the ways of honoring the Lord, because you do what He tells you to do, and when you do it, He blesses you. So that will lead us into what? Extra time. So I want to talk to you about the extra time because I said I'll share with you what the Lord said to me concerning the extra time. And I
यहाँ के भन्नु हुँदैछ भने, यसलाई पढेकोहरूलाई त बुझ्नुभयो होला। सपोज 2025को 31सम्ममा जे गर्नु छ, जे जे गर्नु छ गर्नु, त्यहाँदेखि 2025को 31, 31 तारिकदेखि डिसेम्बर 31 तारिकदेखि उता, 2025 को डिसेम्बर 31 तारिकदेखि उता जो 2026 लाग्छ त्यहाँदेखि उता चाहिँ एक्स्ट्रा टाइम भनेर प्रभुले भन्नुभएको भनेर उहाँले भन्नुभयो। 2026 चाहिँ अब एक्स्ट्रा टाइम भनेर प्रभुले भन्नुभएको कुराहरू उहाँले बताउनु भयो। एक्स्ट्रा टाइम भनेको के हो थाहा छ तपाईँहरूलाई? जस्तै म चाहिँ काम गर्नु गएँ, 5 बजेदेखि 7 बजीसम्मको एउटा काम होइन हजिरामा म गएँ। 5 बजेदेखि 7 बजीसम्म मेरो काम गर्ने टाइम हो, त्यहाँदेखि ओभर टाइम हो, एक्स्ट्रा टाइम हो। कुरा बुझ्नुभयो नि? समयको पनि त्यही प्रभुले उहाँलाई भन्नुभएको। अब एकछिन ल, अर्को पनि म तपाईँलाई देखाउनेछु।
End of December 2025, and we will move into extra time with the plan that He has given us. Listen, my brothers and sisters, Jesus is coming back. Don't let anybody deceive you, and don't let the circumstances in the world distract you to remove your focus from that. We work hard like He's coming immediately. So the King is coming. He's coming. He's
2026देखि extra समय हो। तिमीहरूलाई कसैले पनि तिमीहरूलाई धोकामा नपर्, तिमीहरूको फोकस चाहिँ परमेश्वरमा लगाइरहनु। किन भन्दाखेरि प्रभुको सेकेन्ड कमिङ चाहिँ दोस्रो आगमन चाहिँ हुन गइरहेको छ भन्ने कुरा चाहिँ उहाँले यहाँनिर भन्नुभयो। यो अघिकै हो। Tribulation is going to begin in 2026. यी व्यक्तिहरू नि, यी व्यक्तिहरू चाहिँ संसारमा हाई डाइमेन्सनमा प्रभुले चलाएको व्यक्तिहरू यी हुन्। यिनीहरूको कुरा चाहिँ विश्वास गर्नु सकिन्छ, अरूको कुरा चाहिँ अब जुनसुकै कुराहरू विश्वास गर्नु सकिँदैन। प्रभुले प्रत्यक्ष यो पास्टर क्रासलाई चाहिँ भन्नुभएको अगाडिदेखि 2020देखि नै भन्नुभएको। सपोज उहाँलाई थाहा थिएन अरे, तर प्रभुले बेला बेला बोलिबस्नुहुने, दर्शन दिइबस्नु पर्ने इन टाइमको बारेमा, अनि प्रत्यक्ष प्रभुले नै भन्नुभएको कुराहरू उहाँलाई ती कुराहरू छन्।
Is coming. And I have a very special message for you for the year 2026.
Year of 2026.
It's a very special one. And along with that, I told you that we do what we are supposed to do in 2025 and close it properly on the 31st night, which will be one of the ways of honor.
मैले तपाईँहरूलाई, मैले जस्तै उहाँहरूलाई चाहिँ प्रभुले रिभिल गरेर भन्नुभएको कुराहरू मैले तपाईँलाई बताएँ। अब यो प्रभुले उहाँलाई भन्नुभएको हो कि होइन, सही अगमबाणी सही प्रभु बोल्नु भएको हो कि होइन, मैले भन्नु केही पनि छैन। तर उहाँ म विश्वास गर्छु यी प्रभुको सेवकहरू प्रभुले हाई डाइमेन्सनमा प्रभुले उहाँहरूलाई चलाउनु भएको। अनि अब यसमा चाहिँ मेरो चाहिँ मलाई चाहिँ प्रभुले भन्नुभएको होइन, तर मैले चाहिँ रेभलेसनबाट पाएको कुरा हो। 3 6 33 एडीदेखि हामीले 2000 ट्याक्कै पुऱ्याउँदाखेरि अहिले 1992मा आइपुग्यौँ। अब 2033 पुग्नु तपाईँको 7 वर्ष छ। 7 वर्षमा 2026देखि 2033सम्ममा 7 वर्ष पुग्छ र टाइमलाइन यसरी 2000 ठ्याक्कै पुग्छ। 33 एडीदेखि 2033मा 7 वर्ष पुग्छ र 2000 33मा तपाईँको ठ्याक्कै 2000 पुग्छ। र हामीले योएल होशेको पुस्तकबाट हेऱ्यौँ, अनि 2 दिन पछाडि उहाँले पुनर्जीवित पार्नुहुन्छ। 2 दिन भनेको 2000 वर्ष हो। अनि कसरी 2000 वर्ष जान्ने भन्दाखेरि परमेश्वरको कोट दोस्रो पत्रुस 2:3:8 पद फेरि पनि है, फेरि पनि हामी पढ्छौँ, एक दिन 1000 दिन झैँ हुनेछ, परमेश्वरको दृष्टिमा 1000 दिन एक दिन हुनेछ। त्यस कारणले 2 दिन भनेको 2000 वर्ष पछाडि उहाँले पुनर्जीवित पार्नुहुनेछ। आत्मामा उनीहरूले प्रभु यीशुलाई विश्वास गर्नेछ, उहाँको राज्य परमेश्वरको राज्यमा उहाँहरू फेरि पुनः स्थापना हुनेछ, प्रभुले गर्नुहुनेछ। अहिले चाहिँ उनीहरूको आत्मिक आँखा बन्द छ, प्रभुलाई चिनेको छैन। यो यहुदीहरूको बारेमा हो, यो रेप्चरको बारेमा होइन, यो चाहिँ प्रभुको दोस्रो आगमनको बारेमा भनिएको, दोस्रो आगमनको कन्टेक्स्टमा पनि त्यहाँ लेखिएको छ। उहाँको आगमन सूर्य उदय झैँ हुनेछ भन्ने कुरा हामीले हेऱ्यौँ है। त्यस कारणले आगमनको कन्टेक्स्टमा लेखिएको कारणले 2 दिन पछाडि उहाँको आगमन हुन्छ भन्ने कुराहरू हामीले हेऱ्यौँ। र 2 दिन भनेको 2000 अनि 2033 एडीदेखि सुरुवात हुन्छ, किनभने 33 एडीदेखि अनि चर्च एज भएको, चर्च एज भनेको उमेर चाहिँ, चर्च एजको उमेर चाहिँ तपाईँको जेन्टलको टाइम हो। जेन्टलको टाइम चाहिँ तपाईँको 33 एडीदेखि चर्च सुरुवात भयो र 2000 वर्षसम्म चर्चको समय हो। यहुदीहरूको चाहिँ 2000 आत्मिक अन्धापन हुन्छ, 2000 पछाडि मात्रै प्रभुलाई चिन्छ, प्रभुमा आउँदछ, उनीहरूको आगमन हुँदछ, उनीहरू वेट गरेर बसेको छ। र चर्चको एज भनेको चाहिँ 2000 वर्ष मात्रै हो। 33 एडीदेखि ठ्याक्कै गन्ती गर्दाखेरि 2033 सम्म पुग्छ। त्यस कारणले गर्दाखेरि अनि आज हामीले यो कुराहरू हामीले जान्न आवश्यक छ। यो एउटा मेथड मात्रै हो होइन। अब ठ्याक्कै क्यालेन्डर सही छ भने पुरा हुन्छ, क्यालेन्डर सही छैन भने पुरा हुँदैन। अब अर्को मेथडबाट टाइम लाइनलाई हेरौँ। यहाँ हेर्नुहोस्, देख्दैछ, देख्नुहुँदैछ? परमेश्वरले कति दिन बनाउनु भयो? सृष्टि गर्दा कति दिनमा सृष्टि गर्नुभयो? 6 दिन। अनि एक दिन उहाँले विश्राम लिनुभयो। जम्मा जम्मी कति दिन? हजुर, 7 दिन।
7 दिन।
अनि किन परमेश्वरले 8 बनाउनु भएन? 8 दिन बनाउनु भएन? किन 9 दिन बनाउनु भएन? किन 10 दिन बनाउनु भएन? थाहा छ? किन भन्दा अन्तिम टाइम भनेको चाहिँ, टाइम लाइन भनेको 7 दिन मात्रै हो। 6 दिनसम्म उहाँले सृष्टि गर्नुभयो, सातौँ दिनलाई उहाँले के गर्नुभयो? हजुर, विश्राम लिनुभयो।
विश्राम लिनु।
अब त्यही पहिलो पद, दोस्रो पत्रुस 3:8 पद अनुसारको फेरि यहाँ काउन्टडाउन हुन्छ। यो चाहिँ प्रोफेटिक है कोट हो, यो चाहिँ टाइमको कोट हो। अब 1000 दिन, एक दिन, पहिलो दिन उहाँले सृष्टि गर्नुहुँदा 1000 दिन, एक दिन बराबर कति दिन?
1000।
1000 दिन। 2 दिन बराबर कति दिन? 2000। 3 दिन बराबर 3000। 4 दिन बराबर 4000। 5 दिन बराबर 5000। 6 दिन बराबर 6000। 7 दिन बराबर 7000। अब 7 दिनदेखि त उता छँदै छैन। भनेपछि जम्मा जम्मी 7 दिन मात्रै परमेश्वरले बनाउनु भयो। 6 दिन सृष्टि गर्नुभयो, सातौँ दिनलाई बनाउनु भयो र विश्राम लिनुभयो। भनेपछि जम्मा जम्मी दोस्रो पत्रुस 3:8 पद अनुसार 7000 वर्षसम्म मात्रै पृथ्वी रहन्छ है भन्ने कुरा हो। यो पृथ्वीको आयु जम्मा जम्मी 7000 मात्रै हो। 7000 वर्ष पछाडि नि बाइबलले के भन्छ? यो संसार चाहिँ पग्लेर जान्छ भन्छ, आयु छैन। पढौँ न, पहिलो पत्रुस, दोस्रो पत्रुसै पढौँ है। तपाईहरुले बाइबल कसरी पढ्नुहुन्छ, कसरी बुझ्नुहुन्छ, मैले चाहिँ यसरी बुझेको छु।
10। तर प्रभुको दिन त
दोस्रो पत्रुस त्यही 3 को जस्तो लाग्यो।
10, 3:10।
तर प्रभुको दिन त चोर जस्तो गरी आउनेछ, जसमा आकाश चाहिँ ठुलो है आवाज साथ बिति जान्छ, तत्त्वहरू आगोले रापले पक्रिन्छन् र पृथ्वी र त्यसमा भएको सबै थोक भस्म हुनेछन्। कुरा सुन्नुभयो? सुन्नुहोस् क्लियरली, यो चाहिँ रेभुलेसन हो। तपाईको 6000 वर्षसम्म यो पृथ्वीको आयु, त्यहाँदेखि उता 1000 वर्ष, यो सातौं दिन भनेको यो 1000 छ होइन? छ कि छैन? 6000, 7000, यो 1000 हो नि होइन? हो कि होइन? 6000 देखि उता चाहिँ 1000 चाहिँ तपाईको 1000 वर्षको राज्य हुन्छ। 1000 वर्षको राज्य। Sabbath day of the rest, it is the finished, it is for is good. परमेश्वरले भन्नुभयो यो असल है, यो सबै असल भनेर भन्नुभयो। 6 दिनसम्म सृष्टि गर्नुभयो र यसलाई विश्राम लिनुभएको दिन छ। अनि विश्राम दिनले चाहिँ हजार वर्षको राज्यलाई देखाउँछ। 1000 वर्ष पछाडि मात्रै हो हैन दिनको आयु, त्यहाँदेखि उता चाहिँ यो पृथ्वी पग्लेर जान्छ। त्यहाँदेखि उता 1000 वर्ष पछाडि नयाँ सृष्टि, नयाँ स्वर्ग र नयाँ सृष्टि भन्ने कुराहरू हामी पाउँछौँ। अघि मैले अलिकति सबै भनिनँ हैन, अघिको पालोमा हैन, यहाँनिर भन्दैछु, अघि भन्नु पर्थ्यो, समयले पुगेन, बिचमा ब्रेक गर्ने समय भयो। भनेपछि अब यहाँ प्रोफेटिक टाइमलाइनको कोड देख्नुभएको थियो अलरेडी परमेश्वरले। यहाँ थुप्रो कुरा छ तर अहिले व्याख्या गर्न सक्दैन, धेरै रेभुलेसन छ। तर सिधा सिधै तपाईँलाई एउटा मात्रै बुझ्ने भाषामा भनौँ भने परमेश्वरले 4 दिनमा के बनाउनु भयो? चौथो दिनमा थाहा छ? चौथो दिनमा विशाल ज्योतिहरू बनाउनु भयो। हेर्नु भएको छ? याद गर्नु भएको छ? भरे पढ्नुहोस्। चौथो दिनमा विशाल ज्योति बनाउनु, दिनमा प्रबुद्ध गर्नलाई, रातमा प्रबुद्ध गर्नलाई। त्यो ज्योति के हो? दिनमा प्रबुद्ध गर्नलाई घाम बनाउनु, रातमा प्रबुद्ध गर्नलाई के बनाउनु भयो? जुन बनाउनु। अनि अरू पनि ज्योति बनाउनु भयो। त्यही समयमा ताराहरू बनाउनु भयो। हालेलुया। यो प्रोफेटिक कुराहरू, मिनिङहरू यहाँभित्र छ हैन। 4 दिनमा किन बनाउनु भयो? 4 दिनमा किन ज्योति बनाउनु भयो? 4 दिन भनेको 4000 वर्षलाई देखाउँदछ। यो ध्यान दिएर सुन्नुहोस् है। 4 दिन भनेको दोस्रो पत्र 3:8 पद अनुसार पछि 4000 वर्ष पछाडि के हुन्छ भन्ने कुरा प्रोफेटिक टाइमलाइनलाई देखाइरहेको छ। 4 दिन भनेको 4000 वर्ष पछाडि 4 दिनमा उहाँले विशाल ज्योतिहरू बनाउनु भयो। 4000 वर्ष पछाडि विशाल ज्योति यस संसारमा आयो। त्यो ज्योति को थियो?
येशू।
येशू। यूहन्ना 12:8 होला जस्तो लाग्यो। येशूले के भन्नुभयो? म संसारको ज्योति हुँ। हालेलुया। अनि परमेश्वरले 4 दिनमा विशाल ज्योतिहरू बनाउनु भयो र साना साना ज्योतिहरू पनि बनाउनु भयो, जुन ज्योति चाहिँ ताराहरू। ताराहरू चाहिँ कतिखेर चम्किन्छ? जब अँध्यारो हुन्छ त्यतिखेर चम्किन्छ। अनि तपाईको प्रकाश 12:1-2 मा तपाईले हेर्नुभयो भने धार्मिक जन चाहिँ ताराहरू झैँ चम्किन्छ भनेको त्यहाँ छ। धार्मिक जन को? तपाईँ र हामी हो।
हामीलाई के भन्नुभयो प्रभुले? यूहन्ना 5:14मा, तिमीहरू संसारको ज्योति हो। कस्तो ज्योति? ताराहरू जस्तै ज्योति हो, अँध्यारोमा चम्किने भनेको चाहिँ अन्धकारमा चम्किने। अन्धकार भनेको के हो? दुष्ट संसार, अशान्ति, चिन्ता, पेक्रे, रोग, बिमार, हैन? अब त्यहाँनिर चम्किने ज्योतिहरू हो तपाईँ र हामी। तर हामी चाहिँ ठुलो ज्योति होइन, साना साना ज्योति, ताराहरू जस्तै ज्योतिहरू। हामी चम्किनुपर्छ अन्धकारमा भन्ने कुराहरू। अनि ज्योति, साना ज्योतिहरू कहिले बनाउनु भयो, हैन? ठुलो ज्योतिहरू कहिले बनाउनु भयो? ठ्याक्कै 4 दिनले 4000 वर्ष देखाउँछ। 4000मा तपाईँको यीशु जन्मेर ठ्याक्कै 4000 पुग्दाखेरि, 4000 वर्ष पुग्दाखेरि येशूको मृत्यु भयो, क्रुसिफिकेसन भयो। येशूको क्रुसिफिकेसनको डेट कति हो? 33 एडीमा येशूको मृत्यु भयो। अब येशूको मृत्युदेखि यहाँ 2000 इयर्स एन्टी नयाँ नियमको साल, चर्च एज 2000 वर्ष मात्रै हो। अब 2000 वर्ष पुग्नुको लागि अघि हामीले कति हेऱ्यौँ? 33 एडीदेखि तपाईँको 2026 सम्ममा आइपुग्दाखेरि 1993 वर्ष बित्यो। 2000 वर्ष पुग्नुलाई कति वर्ष अरे? 7 वर्ष। 7 वर्ष पुग्दाखेरि 2000 पुग्छ र यता 4000, 4 र 2 कति हुन्छ? 6000 वर्ष। ट्याक्कै यहाँ 6000 वर्ष पुग्छ। 6000 वर्ष यहाँ पुग्छ। 6000 ट्याक्कै पुगेपछि यता कटेपछि 7मा आयो। हालेलुया। यहाँ 1, 2, 3, 100, 200, 300, 400, 500, 600, 800, 900 हुँदै यहाँ आइपुग्दा मात्रै कति हुन्छ? 1000 हुन्छ। यहाँ 1000 गन्ती हुँदैन, यहाँ 2000 गन्ती हुँदैन, यहाँदेखि 1 2 हुँदै यहाँ आइपुग्दा 1000 भयो, यहाँदेखि हुँदै हुँदै यहाँ आइपुग्दा 2000 भयो, यहाँदेखि हुँदै 2001, 2003 गर्दै 2100, 2200, 2900 हुँदै त्यो गर्दै यहाँ आइपुग्दा मात्रै 3000 हुन्छ, यहाँ आइपुग्दा मात्रै 4000 हुन्छ, यहाँ आइपुग्दा मात्रै 5000 हुन्छ, यहाँ आइपुग्दा मात्रै 6000 हुन्छ, त्यहाँदेखि 7000। हालेलुया। 6000 कटेपछि, 6000 कटेर एक दिन मात्रै पुगेपछि के हुन्छ? सुरुवात हुन्छ। त्यही कारणले गर्दाखेरि जम्मा जम्मी 7000, 6000 मात्रै यो पृथ्वीका मानिसले अधिकार गर्न पाउँदछ। एक दिन चाहिँ विश्राम दिन हो। त्यस कारणले गर्दाखेरि तपाईँको यहाँ आइपुग्दा 4000 भयो, 1000, 2000, यहाँ गर्दा कति भयो? 4, 5, 6000। 6000 मात्रै यस संसारको आयु। त्यहाँदेखि उता 7 क्रस भयो, 7मा प्रवेश गर्यो। 7 भनेको चाहिँ तपाईँको के हो? विश्राम दिन हो। 1000 वर्षको राज्यको सुरुवात हो। 1000 वर्षको राज्यको लागि प्रभु येशू यस संसारमा आउनुहुन्छ। मिलेनियम होइन, किङडमको लागि येशू ख्रीष्ट 1000 वर्षको राज्य गर्नुको लागि यस पृथ्वीमा आउनुहुनेछ र येशूसँग हामी 1000 वर्ष राज गर्नेछौँ। यो चाहिँ प्रोफेटिक टाइमलाइन हो। बुझ्दै हुनुहुन्छ? अब हामी कहाँ रहेछौँ? ट्याक्कै यहाँ रहेछौँ, यहाँ रहेछौँ। अब यहाँ जाने बेला भयो होइन, 7 पुग्ने बेला कति छ? 7700 वर्ष मात्रै छ। तपाईँको 6000 वर्ष पुग्नुलाई 7 वर्ष मात्रै छ। त्यहाँदेखि उता चाहिँ हामी 1000 वर्षको राज्यमा हामी प्रवेश गर्छौँ। अर्को हामीले हेरौँ है त। अब अर्को तरिकाले अलिकति म तपाईँलाई देखाउन चाहन्छु।
Rapture of the church, यो जस्तो रेप्चरलाई देखायो, यो चर्च एज हो है। यो रेप्चर भइसकेपछि 7 वर्ष, 3.5 वर्ष, 3.5 वर्ष गर्दा 7 वर्षको सङ्कटकाल, 7 year of the tribulation, 3.5 वर्ष, 3.5 वर्ष, त्यस पछाडि प्रभु यीशुको दोस्रो आगमन, हैन? प्रभुको दोस्रो आगमनको टाइमलाइन कति देखायो अघि हिसाब गर्दाखेरि? 2000 कतिमा? 2033। अब यो 2033 मा होला नहोला आफ्नो टाइम आफ्नो आफ्नो ठाउँमा छ, हुन्छ भनेको होइन, तर टाइमलाइनले चाहिँ देखायो है। अध्ययन गर्दा यो नहोला पनि होला नहोला, यदि क्यालेन्डर अगाडि क्यालेन्डर मिस्टेक बनाइदिएको रहेछ भनेदेखि यो नपुग्नु पनि सक्छ, तर क्यालेन्डर ठिक रहेछ भने पुग्नु पनि सक्छ 2033 मा। अगर 2033 मा प्रभुको रिटर्न, प्रभुको दोस्रो आगमनको टाइमलाइन यदि हो रहेछ भनेदेखि 7 वर्ष अगाडि चाहिँ, 7 वर्ष यीशु आउनुभन्दा अगाडि चाहिँ 7 वर्ष सङ्कटकाल हुन्छ। 7 वर्ष सङ्कटकाल हुन्छ भने 7 वर्ष एक दिन अगाडि भए पनि, 2 दिन अगाडि भए पनि, एक दिन अगाडि भए पनि रेप्चर हुन्छ। रेप्चर हुन्छ अनि मात्रै 7 वर्षको सङ्कटकाल हुन्छ। 7 वर्ष पछाडि तुरुन्तै प्रभु यीशुको दोस्रो आगमन हुन्छ। यसरी तपाईँले हामीले जान्नुपर्छ। यहाँदेखि प्रभुको 1000 वर्षको राज्य सुरुवात हुँदछ। अब यो प्रभुको टाइमलाइनबाट हैन, बाइबल अध्ययनबाट, अब एन्टिक्राइस्टको ब्याकग्राउन्डबाट हामीले हेर्नु पर्यो हैन। अघि हामीले हेऱ्यौँ नि दानियलको पुस्तकमा पाँचौं राज्य चाहिँ के थियो? खुट्टा, 10वटा अम्ला भएको खुट्टा, जो चाहिँ फलम र माटो मिसिएको, त्यो चाहिँ कति नम्बरको राज्य थियो? पाँचौं राज्य। पाँचौं राज्य अहिलेसम्म आएको छैन। त्यो राज्य चाहिँ वान वर्ल्ड वान गभर्नर हो। अनि त्यो गभर्नर आउनुको लागि देशहरू अहिले मर्ज हुँदैछ धेरै ठाउँमा, तपाईँलाई थाहा छ छैन? त्यसको सिस्टमहरू सबै तयार गरिसकेको छ। धेरैजना हाई लेभलको प्रभुको दासहरूलाई दर्शनमा प्रकाशनमा देखाइरहेको छ, तर हामीलाई आज यो कुराहरू थाहा छैन। अनि त्यो भएको कारणले गर्दाखेरि अनि उनीहरूको एजेन्डामा चाहिँ के छ भन्दा 2020 देखिको 2030 भित्रमा उनीहरूको एजेन्डा अनुसार यस संसारमा उनीहरूको राज्य ल्याउने भन्ने कुरा छ। वान वर्ल्ड वान अर्डर ल्याउने भन्ने कुरा छ। उनीहरूको एजेन्डालाई म देखाउँछु। ल ल हेर्नुहोस्, देख्नुभयो नि, यो उनीहरूको एजेन्डा हो। Agenda 2030 for the global control. उनीहरूको एजेन्डाको लोगो यो यस्तो के हो? यो कसको साइन हो यो थाहा छ? Illuminati, secret group, one world governor, secret ग्रुपबाट चल्दैछ, सैतानिक व्यक्तिहरूद्वारा चल्दैछ। 2030 एजेन्डा। उनीहरूको एजेन्डामा के छ? One world governor. One world governor भनेको एउटै संसार हैन, वान वर्ल्ड गभर्नर, एउटै संसार र सरकार। वान वर्ल्ड करेन्सी, करेन्सी भनेको के हो? रुपियाँ पैसा, फाइनेन्सियल सिस्टम, डिजिटल करेन्सी हुनेछ। यो करेन्सी चाहिँ डिजिटल हुनेछ।
त्यो कारणले तपाईँको सबै ब्याङ्क ब्यालेन्स, तपाईँको रुपियाँ पैसा, धन सम्पत्ति, घर, तपाईँको जग्गा कति छ, घर कतिवटा छ, तपाईँको सुन कति छ, सबै तपाईँको त्यहाँनिर लगाउनुपर्छ डिजिटल बनाउनुको लागि। नत्र भने त्यो भ्यालु हुँदैन, तपाईँको पैसा चल्दैन। त्यहाँ सबै दिनुपर्छ डिटेलमा, अनि पछि तपाईँ सबै त्यहीँबाट कन्ट्रोल गर्छ, तपाईँलाई थाहा हुँदैन, मान्छेलाई थाहा हुँदैन। One world currency, one world military. देख्दै हुनुहुन्छ, मिलिट्री भने के हो?
आर्मी।
आर्मी। संसारमा एउटा देश, एउटा सरकार, एउटा आर्मी हुँदैछ। मैले भनेको विश्वास लागेन भने खोज्नुहोस् न, तपाईँले होइन गुगलमा खोज्नुहोस्, पाउनुहुन्छ। तपाईँको युट्युबमा लेख्नुहोस् होइन, वान वर्ल्ड गभर्नर भनेर लेख्नुहोस्, वान वर्ल्ड करेन्सी भनेर लेख्नुहोस्, वान वर्ल्ड मिलिट्री भनेर लेख्नुहोस्। यो सबै एजेन्डा हो। एन्ड अफ the सोभरेन्टी भने के हो? यो सोभरेन्टी भने के भन्छ यसलाई? प्रभुत्व। मैले बुझेको छु प्रभुत्व होला हो। व्यक्तिगत है, देशको प्रभुत्व, आफ्नो व्यक्तिगत देशको प्रभुत्व खत्तम। एउटै देश भएपछि अब नेपालको प्रभुत्व खत्तम, इन्डियाको खत्तम, होइन, तपाईँको बङ्गलादेशको खत्तम, चाइनाको खत्तम, अब सबै एउटै हुनु पर्यो, मर्ज हुनु पर्यो। त्यहाँ end of the private property, यो चाहिँ उनीहरूको भित्री एजेन्डा हो, यो एक्सपोज गरेको छैन। उनीहरूको डकुमेन्टलाई भित्र पसेर निकालेको, एक्सपोज भएको। End of the private property भनेको तपाईँको 2 बिघा जमिन छ नि, होइन, तपाईँको 5वटा बिल्डिङ छ, तपाईँको कतिवटा कार छ, सबै तपाईँको प्राइभेट प्रोपर्टीहरू अब बन्द गरिदिन्छ, सबै खोसिदिन्छ, सबै यो गर्छ। अब कसरी गर्छ त्यो थाहा छैन। मान्छेले सोच्दै होला मेरो यति छ, मेरो धन सम्पत्ति यति छ, मेरो जग्गा जमिन यति छ। 2030देखि हेरिबस्नु न के के हुन्छ। तर त्योभन्दा अगाडि हामी यो संसारलाई छोडिसकेको हुन्छौँ। 2026 यदि भएन भने नि 27 भित्रमा, 28 भित्रमा, 28 कट्यो भने नि 29 भित्रमा 30 कट्दैन। तर टाइम लाइन चाहिँ 2026 हो है। एज तपाईँको क्यालेन्डर मिस्टेक रहेछ भने 2026 क्यालेन्डर मिस्टेक रहेछ भने 2026 पनि काटिन सक्ला। यो चाहिँ मेरो स्टडी हो, प्रभुको दासले भन्दा पनि 2026देखि चाहिँ यो अघि हामीले हेऱ्यौँ नि, पहिलो 7 वर्षको सङ्कटकाल, अघिल्लो 3.5 वर्षको सुरुवात अपन संसारमाथि पर्नेछ भनेर जोन एनएनसीले के अरे, जोन के पो अरे? उसले भनेको, प्रभुले भनेको कुराहरू। End of the family unit, end of the family unit. तपाईँलाई थाहा छ, परिवारको जनसङ्ख्या घटाउँदैछ, हरेक तरिकाले घटाउँदैछ। कति भ्याक्सिनद्वारा थाहै नपाइकन घटाउँदैछ। छोराछोरी जन्मिने बन्द गरिसक्यो कतिको, होइन? कतिको अब बिस्तारो परिवारहरू कसरी नियन्त्रण गर्दैछ। जनसङ्ख्या के अरे डिपोपुलेसन एजेन्डा, बिल गेटको त्यो सुन्नुहोस् न, भाषण देख्नु भएको छ छैन, होइन? संसारमा 7 बिलियन मान्छेहरू छ, तपाईँको करिब 4-5 बिलियन मान्छेहरू चाहिँ तपाईँको घटाउनुपर्छ, जनसङ्ख्या घटाउनुपर्छ भनेर डाइरेक्ट भनेको छ बिल गेटले। जनसङ्ख्या घटाउने एजेन्डामा छ। उनीहरूको विचारमा चाहिँ तपाईँ र हामीलाई सबैलाई सिताउने उनीहरूको प्लान छ, योजना छ। तर परमेश्वर छ नि त हामीसँग, होइन? तिनीहरूको बाउको यो संसार हो र? सबै कुरा परमेश्वरले कन्ट्रोल गर्छ। तिनीहरूको शैतानिक विचारमा चल्ने हो र? त्यही भएर प्रभुले तपाईँ र हामीलाई, उनीहरूले हामीलाई मार्नुभन्दा अगाडि परमेश्वरले हामीलाई उठाएर लाने हो। त्यो तपाईँको चिप सिस्टम चाहिँ तपाईँको सबैलाई मार्नुको लागि पनि, उनीहरूलाई त्यो तपाईँको कन्ट्रोल गर्नुको लागि पनि हो। त्यो एउटा धन सम्पत्ति कन्ट्रोल गर्नुको लागि, तपाईँलाई जनसङ्ख्या कन्ट्रोल गर्नुको लागि, माइन्ड कन्ट्रोल गर्नुको लागि। यो संसार रेप्चर भइसके शैतानको हातमा गयो भन्दा जान्दा हुन्छ। शैतानले जान्दो गर्छ। किन भन्दाखेरि परमेश्वरको 2000 वर्ष 2000 वर्षसम्म ग्रेस थियो, परमेश्वरको अनुग्रहको समय थियो। मानिसहरूले सुसमाचारलाई सुनेन, विश्वास गरेन, अटेरी भएर बस्यो, कठोर भएर बस्यो। त्यसकारण परमेश्वरले शैतानको हातमा जिम्मा दिने हो। त्यसकारण शैतानले आफ्नो बनाएर उसको छाप लगाउने हो। अब थोरै समय हुँदाखेरि तपाईँको मान्छेहरूलाई सुसमाचार सुनाएर बचाउनुहोस्। हिजो आज तुरुन्तै तपाईँले प्रार्थना गर्नुहोस्, रुनुहोस्, कराउनुहोस्, चिच्याउनुहोस्। जसको आमा बाउ आफन्त बाँचेको छैन, अब यहाँदेखि गएपछि सुरु गरिहाल्नुहोस्, चुप लागेर नबस्नुहोस्। मेन्डेटरी भ्याक्सिनेसन, मेन्डेटरी भनेको अनिवार्य, अनिवार्य रूपमा भ्याक्सिनेसन। भ्याक्सिनेसन के हो तपाईँले बुझ्नु भएको छ? विचारहरू है, खोजेर हेर्नुहोस् न, भ्याक्सिनेसनले के के भइरहेको छ। सबै यहाँनिर त होइन समस्यै समस्या छ। हामी त होइन उनीहरूको कुरा सुनेर दङ्ग परिरहेको छौँ। सबै वान वर्ल्ड गभर्नरले तपाईँको के भन्छ विश्व स्वास्थ्य सङ्गठनलाई प्रयोग गरिरहेको छ, WHOलाई प्रयोग गरिरहेको छ, वर्ल्ड हेल्थ अर्गनाइजेसन भन्छ होइन विश्व स्वास्थ्य सङ्गठनलाई। विश्व स्वास्थ्य सङ्गठनले 2020मा तपाईँको भ्याक्सिनहरू लगाएर कतिजना हार्ट एट्याक भयो, कतिजना किडनी फेल हुँदैछ। त्यस कारणले गर्दाखेरि यो संसार मलाई आज राति दर्शनमा यस्तो दर्शन दिएको छ, अबको दबाई खाँदा कुनै पनि दबाईले प्रायः जसो मान्छे निको हुँदैन भनेर दर्शनमा भने आज राति। अब यो कहाँसम्मको होइन दर्शन पुरा हुन्छ थाहा छैन। अबको दिनहरूमा जति पनि तपाईँको हस्पिटलको दबाई खान्छ, वास्तवमा तपाईँको के भन्छ दोष पुगेर आफै निको हुन्छ होला, तर दबाईले निको हुने दबाईहरू सबै बन्द गरिसकेको छ। के के चल्दैछ चल्दैछ यहाँभित्र त है, केमिकल वेपनहरू चलिरहेको छ। हामी फ्रुट खान्छौँ, हामी के भन्छ अङ्गुर खान्छौँ, हामी एप्पल खान्छौँ, एप्पलमा सुई लगाइदिएको छ, थाहा छ तपाईँहरूलाई? अनि अङ्गुरमा तपाईँको केमिकलमा भिजाउँछ। वास्तवमा साइन्टिस्टले के बनाइदियो भन्दाखेरि मान्छेलाई नष्ट गर्नुको लागि बिजनेसम्यानलाई कस्तो बनाइदियो, त्यो नसडिने त्यहाँ केमिकल पनि छ, तर मान्छेलाई क्यान्सर बनाउने, मान्छेलाई नष्ट गर्ने केमिकल पनि छ। बिजनेसले आफ्नो बिजनेस होइन तपाईँको घाटा नहोस् भनेर त्यो नकुहोस् भनेर त्यसमा लगाउँछ, लामो समयसम्म नसडोस् भनेर। अनि उनीहरूले चाहिँ उनीहरूको बिजनेसमा घाटा नहोस् भनेर, नसडोस् भनेर त्यो केमिकलमा लगाउँछ। तर त्यो पोलिसीद्वारा तपाईँको केमिकल व्यापारीले तपाईँको बाहिरकै हो, त्यो एउटा छ केमिकलको मालिक हो, त्यसले चाहिँ तपाईँको त्यहाँ चाहिँ केमिकलमा चाहिँ डरलाग्दो कुराहरू मान्छेलाई असर पुग्ने कुराहरू छ। सब्जीहरू कस्तो छ तपाईँको के अरे एकदम ओइलिएर एकदमै तपाईँ सुकेर गएकोहरू केमिकल, त्यो सब्जीहरू चाहिँ एउटा केमिकल पानीमा लगाएर त्यो घोलेर झ्याप्पै त्यहाँ लगाएपछि तनक्कै तन्केर भर्खर टिपेको जस्तो हरियो हुन्छ, तर त्यहाँ केमिकल छ, डरलाग्दो केमिकल। त्यो केमिकल लगाएको हो कि नलगाएको कि थाहा हुँदैन। आज हामीलाई जाने अनजाने हरेक केमिकलहरू खाइरहेको छु। त्यो भएको कारण आज हाम्रो जीवनमा होइन हरेकको जीवनमा दिन प्रतिदिन असरहरू भइरहेको छ। त्यस्तो कुराहरूमा बाँच्नु परेको छ, त्यस्तो संसारमा बाँच्नु परेको छ। दुष्टै दुष्टले काम गरेको छ, पैसाको लोभ, लालच है, हत्या, हिंसा, चोरी, डाकेटी, व्यभिचार, हरेक कुराहरू शैतानले पृथ्वीमा काम गरिरहेछ। त्यस्तो संसारमा हामी बाँचिरहेछौँ। त्यो संसारबाट प्रभुले अब हामीलाई चाँडै निकाल्दै हुनुहुन्छ। Mandatory vaccine, universal basic income, यो अलिकति मैले बुझिनँ। माइक्रोचिप ट्र्याकिङ, ल मैले भने नि अघि RFID, radio frequency identification, यही हो माइक्रोचिप ट्र्याकिङ। जब माइक्रोचिप लगाउँछ तपाईँलाई ट्र्याकिङ गर्छ, तपाईँ जहाँ जहाँ जानुहुन्छ सबै तपाईँको उनीहरूले एन्टिक्राइस्टले कन्ट्रोल ग्रुपले कन्ट्रोल गरिरहेको हुन्छ। त्यो चिज हो। पछि तपाईँको रेप्चर भइसकेपछि जसले चिप लगाएको छ त्यो चिप लगाएको व्यक्ति जहाँ जान्छ सबै थाहा हुन्छ। चिप लगाएको व्यक्तिको आसपासमा चिप नलगाएको व्यक्तिहरू जो छ अघि थाहा हुन्छ, ग्लोबल आर्मी आउँछ र पक्रेर लान्छ। त्यस्तो हुन्छ त्यो दिन। अब रेप्चर पछाडि तुरन्त आउनेवाला छ। माइक्रोचिप ट्र्याकिङ, ग्लोबल के भन्छ social credit system, global social credit system, यसलाई कसो भनेर व्याख्या गर्ने? क्रेडिट सिस्टम अलिकति मलाई व्याख्या गर्नु आएन, कोही भन्न सक्नुहुन्छ पढेकाहरूले? यसलाई तपाईँहरूले अलिकति मलाई व्याख्या गर्नु आएन होइन, तपाईँले यसलाई ट्रान्सलेट गरेर, तपाईँले अहिले फोटो खिचेर ट्रान्सलेट गरेर यो गर्नुहोला। अब 2030 आउनु कति छ? कति वर्ष छ?
4 वर्ष।
अहिले 26, 27, 28, 29, 30। त्यसकारण 2030 गर्दैन, रेप्चर हुनुको लागि भनेको होइन, 2030 गर्दैन। अनि 26, 27, 28, 29, 30 भित्रमा कुनै पनि समय हुनसक्छ 2026। मेरो एनालाइजमा प्रभुको दासहरूलाई प्रभुले भन्नुभएको एनालाइजमा पास्टर क्रासलाई त झन् यो डोनाल्ड ट्रम्प त अन्तिम राष्ट्रपति भनेर भन्नुभएको छ। Trump is the last president. प्रभुले चिन्ह माग्नुभयो अरे के प्रभुको आगमनको, प्रभुले भन्नुभयो अरे what is के अरे प्रभुको आगमनको चिन्ह दिनुहोस् भन्दाखेरि डोनाल्ड ट्रम्प भन्नुभयो अरे। ट्रम्पको अर्थ चाहिँ ट्रम्पेट है। अनि त्यस पछाडि अनि ट्रम्प चाहिँ पहिलोचोटि दोस्रोचोटि भयो, दोस्रोचोटि, पहिलोचोटि एकचोटि भयो, अब यो समय दुईचोटि इलेक्सन भएको दुईचोटि भयो। अनि ट्रम्प पनि के हुन्छ, प्रभुको आगमन हुँदा ट्रम्प पनि कतिचोटि बस्छ? दुईचोटि। पहिलोचोटि मरेकाहरू पुनरुत्थान हुन्छ, दोस्रोचोटिमा बाँचेकाहरू जिउँदोहरू उठाइ लैजानेछ। हो, त्यो चिन्ह साइन चाहिँ यो ट्रम्प चाहिँ लास्ट प्रेसिडेन्ट, यो ट्रम्प पछाडि उता प्रेसिडेन्ट नै हुँदैन प्रभुले भन्नुभएको कुराहरू। त्यसकारण हामी अब एन्ड टाइममा छौँ, हामी अन्तिम समयमा छौँ। अब कसरी तयार हुने भन्ने कुराहरू अलिकति है, बाइबलले के भन्छ तयारीपनको, म अलिकति जान्छु है त ल। मत्ती 25 अध्यायमा निकालौँ। मत्ती 24, 25 होइन 24, 24 भन्दा पनि 25 रहेछ हौ, 10 कन्याको दृष्टान्त। समय भए त यो 24 पद सबै होइन प्रभुको आगमनको बारेमा यहाँबाट म तपाईँलाई बताउने चाहिँ, तर अब टाइम छैन, 25 हामी हेरौँ होइन, जागा रहने कुराहरू। यहाँ 10 कन्याको दृष्टान्त छ। अब यहाँ चाहिँ उठाइ लैजाने, को उठाइ लगिन्छ को उठाइ लगिँदैन भन्ने कुराहरू दृष्टान्तबाट तयारी हुनुपर्ने कुराहरू है। यहाँ भन्छ, तब स्वर्गको राज्य 10 कन्यासँग तुलना गरिन सकिन्छ। तिनीहरूले आफ्नो आफ्नो बत्ती लिएर दुलहालाई भेट्न निस्के। तीमध्ये 5 निर्बुद्धि र 5 जना बुद्धिमती थिए, किनकि 5 निर्बुद्धिले आफ्नो बत्ती लगे, तब तिनीहरूले साथमा तेल चाहिँ लगेन। तर बुद्धिमतीहरूले चाहिँ आफ्नो बत्तीसँग पात्रमा तेल पनि लगे। दुलहाले बियालो गर्दा ती सबै निन्द्राले लट्ठ भएर निदाए। तर मध्यरातमा हेर दुलहा तिनलाई भेट्न आओ भन्ने आवाज आयो। तब ती कन्याहरू बिउजे, आफ्नो आफ्नो बत्ती ठिकठाक।